1952, 1962देखि आजको दिनसम्म 72वटा फेटल एयर एक्सिडेन्ट नेपालमा भएको छ। 935 जनाको ज्यान गएको छ। त्यसमा 8वटा अन्तर्राष्ट्रिय एयरप्लेन र लगभग नेपालमा भएको सबै डोमेस्टिक एयरलाइन्सको एक्सिडेन्ट भएको छ, हेलिकप्टरहरूको एक्सिडेन्ट भएको छ। यसको जिम्मेवारी कसले लिने? हाम्रो विभिन्न आयोग रिपोर्टहरू बन्छ, त्यो रिपोर्टहरूमा कि पाइलटलाई दोष छ, कि प्लेनलाई दोष छ, कि मेन्टेनेन्सलाई दोष छ, कि टेक्निकल प्रब्लम भनिन्छ। प्राधिकरणले कहिले दोष लिनु पर्दैन, प्राधिकरणले कहिले जिम्मेवारी लिनु पर्दैन। अहिलेको हालको प्राधिकरणका डिजी फेब्रुअरी 2022मा नियुक्ति हुनुभयो। उहाँले लगभग 2.5 महिना प्राधिकरणको जिम्मेवारी लिनुभएको छ र त्यो समयमा 7वटा दुर्घटना भएको छ र 118 भन्दा बढी यात्रुको मृत्यु भएको छ। यो उहाँ अन्तर्गतको अरू देशमा यो किसिमको घटना भए भए के हुन्थ्यो? र अस्ति हाम्रो समितिको मिटिङमा हामीले कुरा राख्दाखेरि म जिम्मेवारी लिन्छु भनेर उहाँले भन्नुभयो। योभन्दा पहिला पनि त्यही भन्नुभयो, मुखले जिम्मेवारी लिनुभयो। तर अरू देशमा यस्तो घटना भयो भने राजीनामा दिने चलन छ र अहिलेको डिजीले राजीनामा दिनु पर्दैन, अथवा डिजीले राजीनामा नदे भने नेपाल सरकारले अनुसन्धान चलिरहेको बेलासम्म त्यो डिजीलाई सस्पेन्ड गर्नु पर्दैन। हामीले यो विभिन्न घटनाहरू हुन्छ, हामी सबैले संसदमा बोल्छौँ, यो बस दुर्घटना होस् कि एयर दुर्घटना होस्, त्यो पछि हामी बिर्सिन्छौँ। अङ्ग्रेजीमा भन्ने बिजनेस एज युजुअल, अनि त्यो पछि सुरु हुन्छ।